यदि त्याग र तपस्या गरेको रहेछ भन्दाखेरि हामीले त्यो पार्टीको निर्देशनलाई पालना गर्नुपर्छ। यदि होइन भन्दाखेरि हामी कार्यकर्ताको स्थान र हाम्रो पहल कदमी के होला? पक्कै पनि हामी धेरैजना अहिले स्थानीय स्तरकोदेखि लिएर केन्द्र स्तरको चाहिँ नेताहरू बनेका छौँ, जनताले चुनेका छन्, जनताका प्रतिनिधि हामी छौँ। यो प्रतिनिधिहरूको भाव के हो? यसको लागि सबैभन्दा मलाई लाग्छ मेरो घरलाई चाहिँ बलियो बनाउनुलाई मेरो घर परिवार मिल्नुपर्छ। यो घर परिवार यदि तपाईँ हामीले मिलाउन सकेन भने आजको दिनमा 6-8 महिना त सरकार यसै गुज्रियो भनेर चाहिँ मिलाउला नेपाली जनताले, तर केही दिनपछि हामीले चाहिँ सरकारको जवाबदेहिता दिनुपर्ने स्थिति छ। तपाईँ हामीलाई नै सन्तोषको कुराहरू चाहिँ गर्न सक्दैन भने तपाईँ हामीले कुरा गरेर मिल्छ। त्यसको लागि यो परिवार मिलाउने सवालमा पार्टीले एउटा निर्देशन मलाई जाहेर भयो। मैले पार्टीको निर्देशनलाई पालना गर्नलाई के गर्नु पर्ला त? तपाईँहरूलाई चाहिँ एउटा सम्झनाको लागि भन्छु, 2049 सालको वडा अध्यक्ष मैले चुनाव लड्दाखेरि पार्टीले पहिला नै मेरो राजीनामा स्वीकृत हुन्छ। हेर्नुहोस्, मैले स्वीकृत गरेपछि मात्र मलाई टिकट पाउँथ्यो। मैले यही कुरामा चाहिँ तपाईँहरूलाई चाहिँ अनुरोध गर्न चाहेँ। मैले 22 गतेको दिनको चाहिँ म सचिवालय बैठकको सम्झना तपाईँहरूलाई भन्छु। 22 गते मेरो सचिवालयभित्र त म थिइनँ है, तर पनि मलाई सम्झना छ 4-5 बजेपछि चाहिँ त्यो सचिवालयको बैठक सकियो र त्यो सूचना आयो के भन्दाखेरि सचिवालयको बैठक बिना निष्कर्ष बुधबारको लागि सारिएको छ भनेर। भोलिपल्ट बिहानको पत्रिका र न्युजहरू सुन्दाखेरि 7 नम्बर क्षेत्रको सांसदले राजीनामा दियो भन्ने कुराहरू आयो। यो कुरा अहिलेसम्म आधिकारिकता कसैले जनाउन सक्छ? सक्दैन। हेर्नुहोस्, तर मेरो नाममा आइसकेपछि धेरैजना पत्रकारहरू मेरो घर छेउमा आइपुग्यो। हेर्नुहोस्, धेरैजना साथीहरूलाई मैले यो बोल्दा बोल्दा मेरो घाँटी सुक्ने अवस्था पुगिसक्यो। त्यसकारण मैले 4 बजेको अन्तरालभित्र चाहिँ मैले एउटा पत्रकार सम्मेलन गरेँ। त्यो पत्रकार सम्मेलनमा मैले भनेको कुराहरू म यहाँ हुबहु म चाहिँ तपाईँहरूले युट्युब र तपाईँको पत्रिकाहरू हेर्न सक्नुहुन्छ। मैले के भनेको थिएँ, यदि पार्टीले आवश्यक ठान्यो भने म यो पार्टीको सांसदबाट राजीनामा गर्छु भनेका थिएँ। तर धेरै समाचारहरूको कुरा सुन्दाखेरि यो त सांसदले राजीनामै गरिसकेको जस्तो भन्ने चाहिँ एउटा भान भयो। यस कारणले गर्दाखेरि आम जनसमुदायहरूमा चाहिँ यस्तो एउटा चाहिँ भान पऱ्यो कि हामीले चुनेको मतलाई अपमान गर्यो भन्ने कुराहरू भयो। हेर्नुहोस्, यो अपमान होइन। मेरो तपाईँहरूसँग विनम्रता साथ अनुरोध गर्न चाहन्छु, यदि मैले राजीनामै गर्नुपर्ने हो भने मैले तपाईँहरूको बिचमा मङ्सिर 21 गतेलाई धेरै पटक सम्झाएको छु। हामीले त्यो ठुलो त्याग र तपस्याका साथ चाहिँ हामीले जितेका हौँ। यो पद त्यसै छोड्ने कुराहरू होइन र विकास निर्माणसँग यो पदलाई चाहिँ व्यवस्थापन गर्छु भन्ने कुराहरू हाम्रो प्रतिबद्धता छ। हामीले घोषणापत्रको आधारमा कुरा गरेको मैले चाहिँ, त्यसकारण त्यो घोषणापत्रको आधारमा सरकारले गरेका क्रियाकलापहरू र सरकारमा आवश्यक पर्ने चिजहरू र हामीले बनाउनु पर्ने यो मुलुकलाई समृद्ध र सुखी नेपालीको कल्पना हामीले गरेका छौँ। यसको लागि के के आवश्यकता पर्छ, त्यसको लागि हामी सबै तयार हुनुपर्छ। मैले भन्ने गरेको छु, सम्पूर्ण नेपाली दाजुभाइहरूले एकपटक हातेमालो गर्नु छ। हिजो हामीले भनेका प्रतिबद्धताहरू के के थियो? यदि तपाईँहरूले मत दिएर कम्युनिस्ट पार्टीलाई सरकारमा पुर्याउन सक्यो भने, अझ 2/3 बहुमत दिनुभयो भने यो मुलुकको हामी एउटा स्वर्ण अक्षरले लेख्ने चाहिँ हामी मुलुक बनाउँछौँ भनेका थियौँ। यो त हामीले बिर्सेका छैनौँ। तर मलाई लाग्छ एकचोटि यसो छातीमा हात राखेर हामीले सोच्नुपर्छ कि हाम्रो पार्टीको चाहिँ जुन प्रकारको सरकारले चलाइरहेको कुराहरू, महँगीका कुराहरू, भ्रष्टाचारका कुराहरू, बलात्कारका कुराहरू अनि अनियमितताका कुराहरू के हामीले सोचेको भन्दा राम्रो भइरहेछ र? मैले यो प्रश्न मात्रै गरेँ, तपाईँहरू सबैलाई थाहा छ हेर्नुहोस् प्रश्नको जवाब। हाम्रो क्षेत्रवासीहरूको लागि चाहिँ एउटा महत्त्वपूर्ण दिनको रूपबाट म चाहिँ लिन्छु हेर्नुहोस्। त्यसको लागि मैले गरेँ कि गरेन तपाईँहरूसँग सोध्नुपर्छ कि पर्दैन, के गरेर चाहिँ यो गरेको भन्ने कुराहरू धेरैको मनमा छ हेर्नुहोस्। तर पार्टीको निर्देशन भयो भने म यही मञ्चबाट पनि भन्न चाहन्छु, पार्टीको निर्देशन सबैभन्दा मेरो लागि ठुलो कुरा हो। मेरो श्रद्धेय अध्यक्षहरूले मलाई चाहिँ तपाईँ यसो गर्नुहोस् भनेपछि मैले गर्ने मेरो कर्तव्य हुन्छ। किन भन्दाखेरि मैले सुरुमा चाहिँ हाम्रो क्षेत्रबाट टिकटको सवाल मैले जोडेका थियौँ। यदि मैले टिकट नपाउने हो भन्दाखेरि तपाईँहरूको घर आँगनमा आएर मैले भोट मागेको केही फाइदा हुँदैन। र मैले विचार र मेरो पार्टीको लागि भोट मागेँ र समृद्ध नेपालको लागि मैले भोट मागेको थिएँ। त्यसकारण फेरि पनि समृद्ध हुनुको लागि चाहिँ केही आवश्यक पऱ्यो भने मैले फेरि पनि राजीनामा गर्छु भनेर चाहिँ तपाईँहरूको बिचमा मैले राख्नै पर्छ। किन भन्दाखेरि पार्टीको निर्देशन हो, हेर्नु, जनताको मतलाई अपमान गर्ने भन्ने कुराहरू पार्टीले त्यसलाई व्यभिचार चाहिँ कुरा गर्ने हो, त्यसलाई सोच्ने हो, त्यसलाई चाहिँ विचारणीय कुराहरूमा चाहिँ ध्यान दिने हो। र म एउटा व्यक्ति कोही होइन हेर्नुहोस्।
मैले एउटा विचार बोकेर पार्टीको, सिँगै पार्टीको विचार बोकेर अगाडि बढ्ने कार्यकर्ता भएको कारणले गर्दाखेरि मैले आज तपाईँहरूको बिचमा यति कुरा राखेँ कि मलाई थाहा छ म जसरी भए पनि सबै गाउँमा पुग्छु, सबै ठाउँमा पुग्छु। मेरो विषयमा कुरा भएका साथीहरूले जति चित्त नबुझेका कुराहरू म चित्त बुझाउन तयार छु। तर एउटा जनमतको चाहिँ मैले अपमान गरेको चाहिँ म चाहिँ यो सहन सक्दिनँ। म चाहिँ गर्ने मान्छे पनि होइन। तपाईँहरूलाई थाहा छ मेरो व्यवहार र बानी। आजसम्म नैतिकता र इमान्दारीको जगमा हामी यो पार्टी यसरी ल्याइरहेका छौँ। मेरो आदरणीय जनसमुदायसँग मेरो अपिल छ कि यसलाई चाहिँ अन्यथा होइन, मलाई सिधा तपाईँहरूले सम्पर्क गर्नुहोस्, लाइन र अनलाइनका कुराहरू छोडिदिनुहोस्। म चाहिँ तपाईँहरूलाई यो भन्छु, मलाई मन परेकोले एउटा राम्रो कुरा लेख्ला, मन नपरेकोले पैसा कति खायो होला भन्छ। तपाईँहरू यो चाहिँ ध्यान दिनु होला। मैले यति मात्रै कमेन्टहरूलाई राखेँ।